आज म यहाँहरूलाई एउटा निकै नै राम्रो गोलभेडा फार्ममा लाँदैछु। यहाँ चाहिँ प्रशस्तै गोलभेडाहरू फलेका छन्। हेर्दा लाग्छ युट्युबमा विदेशी फार्म जुन देखिन्छ हामीले त्योभन्दा कमी देखिन्न, राम्रै फलेको छ। यो गोलभेडाको बोटमा तपाईहरुले देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म एक नासले फलेको छ। मलाई लाग्छ उचित व्यवस्थापन भयो भने पक्कै पनि राम्रो फलाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। यो फार्म चाहिँ नयाँ किसानहरूको लागि प्रेरणादायी हुन सक्छ, त्यही भएर मैले लिएको छु यो। यहाँ चाहिँ कुनै किसिमको रोग किराहरू देखिन्न। यो गोलभेडाको बोट करिबन 8-9 फिटको भएको छ। फलहरू एक नासले लागेका छन्। नमस्ते,
नमस्ते।
गोलभेडा टिप्दै हुनुहुन्छ?
हजुर, आज गोलभेडा टिप्दै।
निकै नै राम्रो फलाउनु भएछ त गोलभेडा।
हजुर, राम्रो छ यसपालि।
कसरी फलाउनु भयो यस्तो राम्रो गोलभेडा?
हजुर, सही तरिकाले व्यवस्थापन गरेर मेहनत गरेपछि फल्दो रहेछ।
ए, अरू किसानहरूलाई नि भनिदिनुहोस् न, यो सुरुमा के गर्नुभयो, कसरी फलाउनु भयो यति राम्रो गोलभेडाहरू?
यो हामीले यो जमिनको तयारीदेखि भन्नुपर्दा हामीले पुरानो तरिकाको त्यो युरिया, डिएपी, पोटास, गाईबस्तुको मल, कुखुराको मल यस्तो केही पनि राखेको छैन।
हड्डीको धुलो, मासुको धुलो, ए केही हाल्नु पर्दैन?
त्यस्तो केही पनि छैन हजुर हाम्रोमा। हजुर, केही हाल्नु पर्दैन, त्यस्तो झन्झटिलो केही पनि गर्नु पर्दैन।
ए
हामीले यो जमिनको तयारी गर्दाखेरि कर्मा ग्रुपले लिएको यो नयाँ मलहरू छ 4 किसिमको, त्यो मात्रै राखेर त्यो जमिनलाई खनजोत गरेर हामीले ड्याङ उठाएको हो।
हजुर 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 हजुर।
4 किसिमको मल हाल्यो भने सबै कुरा पुग्छ।
ए, त्यसले आवश्यक खाद्य तत्त्वहरू, सूक्ष्म खाद्य तत्त्वहरू सबै पुग्छ?
हजुर, पुग्छ, है पुगिरहेछ अहिलेसम्म, यो तपाईँले देख्नु भएको छ।
धेरैले त भन्छन् अब युरिया, डिएपीहरू यो जुन रासायनिक मलहरू नहाली हुँदै हुँदैन भन्छन्। तपाईँलाई कस्तो लाग्छ?
हाम्रो यो कर्मा ग्रुपले ल्याएको एउटा पिएनआर भन्ने छ, त्यो हाल्यो भने युरिया, डिएपी, पोटास राख्नु नपर्ने, कुखुराको मल, गाई बस्तुको मल राख्नु नपर्ने, त्यसको साथै माटोको अर्ग्यानिक म्याटरलाई पनि कायम राख्ने एउटा नयाँ मल छ, पिएनआर हो जसको नाम।
हजुर। हजुर।
त्यो हालेपछि युरिया, डिएपी कसैको पनि आवश्यक पर्दैन।
ए, गोड्दाखेरि नि?
गोड्दाखेरि पनि हामीले त्यही मल चाहिँ त्यही हो होइन, त्यसको मात्रा चाहिँ घटाएर कम मात्रामा राख्छौँ।
ए, त्यति राख्दा चार किसिमको मलहरू राख्दाखेरि अनि सूक्ष्म खाद्य तत्त्वहरू, आवश्यक खाद्य तत्त्वहरू सबै पुरा हुन्छ।
हजुर, पुगिरहेछ। हाम्रो 4 किसिमको मल छ, जुन एउटा पिएनआर हो, एउटा मल्टिमिक्स, अनि ह्युमिक एसिड, अनि उत्थावान भन्ने छ। यो राखेपछि सबै तत्त्वहरू पुगिरहेछ, अहिलेसम्म पुग्छ।
जे होस्, यहाँहरूको यहाँ फार्म हेर्दा, उत्पादन हेर्दा चाहिँ कमी देखिन्न कुनै किसिमको।
हजुर।
अब रोग किराहरू पनि लागेको छैन यहाँ देखिन्न, एउटै रोग किराहरू पनि हुन्छ र लाग्छ र भन्ने जस्तो लाग्छ। यहाँ देख्दाखेरि निकै नै आकर्षक रूपमा गोलभेडाहरू लटरम्म फलिरहेका छन्। पक्कै पनि यहाँको दृश्य हेर्दाखेरि निकै मनमोहक छ, आकर्षक छ। अब तपाईँले नयाँ किसानलाई भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
यो जुन तरकारी खेतीको विषयमा छ, यो नयाँ किसिमको मलहरू प्रयोग गरेर यो मल्चिङ प्लास्टिक जुन ड्याङ उठाउँदाखेरि हामीले प्रयोग गर्छौँ, यसले प्रयोग गर्दा माटोलाई चाहिने चिस्यान कायम राख्छ, झारहरू आउँदैन। यो नयाँ नयाँ प्रविधि प्रयोग गरेर खेती गर्यो भने किसान सफल हुन्छ।
अनि खर्चको पनि कुरा आउँछ, जस्तो अब चार किसिमको मात्रै मल हाले पुग्छ, वस्तुको मल, रासायनिक मलहरू त्यो केही पनि हाल्नु पर्दैन भन्नुभयो, हड्डीको धुलो, मासुको धुलो आदि इत्यादि। खर्चको हिसाबले चाहिँ कतिको सस्तो महँगो कसरी छ यो?
यसको विषयमा त्यो पुरानो प्रविधिभन्दा नयाँ प्रविधि सस्तो पर्न जान्छ। मल्चिङ प्लास्टिक लगायो भने हामीलाई लेबरै चाहिँदैन भने पनि हुन्छ। यो झार सार गोड्नलाई झन्झटै हुँदैन।
झन्झट पनि भएन होइन?
अनि अर्को कुरा बिरुवालाई फाइदा हुन्छ, यसले चाहिने तत्त्व सोसेर राख्छ, नचाहिने तत्त्वलाई भित्र छिर्न दिँदैन। अनि खर्च त एकदम मलाई त यो नयाँ प्रविधि युज गर्दाखेरि खर्च कम हुन्छ, फल धेरै फल्छ, रोगहरू कम लाग्छ जस्तो लागिरहेछ।
त्यही त। अनि यहाँ तपाईँको पछाडिपट्टि र विभिन्न यहाँ ठाउँमा मैले देखेँ जस्तो यो पहेँलो स्टिकर, यो चाहिँ किन?
यो स्टिकर प्रयोग गर्दाखेरि टमाटरमा आउने किराहरू पहेँलो चिजमा आकर्षक भएर त्यहाँ गएर टाँसिन्छ अनि टमाटरलाई असर गर्दैन भनेर।
ए, किराको व्यवस्थापनमा त्यो पनि एउटा पर्यो।
हजुर, किराको व्यवस्थापन सकेसम्म विषादी प्रयोग नगर्न खोजेको।
ए, भनेपछि तपाईँ यो व्यवसायप्रति सन्तुष्टि नै हुनुहुन्छ?
हजुर, म सन्तुष्टि छु।
नयाँ किसानले विचार पुऱ्याएर ध्यान पुऱ्याएर गर्न सक्यो भने चाहिँ गर्न सकिन्छ।
सकिन्छ, मजाले सकिन्छ, तर सही व्यवस्थापन, प्राविधिक सल्लाह सही हुनु पर्यो।
प्राविधिक सल्लाह। हजुर।
अनि आफूले पनि एकदम मनदेखि मेहनत गर्नु पर्यो, अरूको भरमा खेती चाहिँ हुँदैन।
ए, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट, साथै तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।